हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। ब्याक टु ब्याक आइपिओहरू आउने क्रममा फेरि अर्को एउटा हाइड्रोपावर कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। आइपिओ निष्कासन गर्ने कम्पनीको नाम रहेको छ Upper Hewa Khola hydropower company limited. Upper Hewa Khola hydropower company लिमिटेडले यही ज्येष्ठ 10 गतेदेखि आइपिओ निष्कासन गर्न गइरहेको छ। सेयर मार्केटमा आइपिओ नै त्यस्तो सेफ सेक्युरिटी हो जसबाट हामीले कम लगानीमा नै हाई प्रफिट कमाउन पनि सक्दछौँ। सो आजको यस भिडियोमा हजुरहरूलाई यस कम्पनीको आइपिओ सम्बन्धी चाहिँ सम्पूर्ण जानकारी दिन गइराखेको छु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानल भिजिट गरेर भिडियो हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार सम्बन्धी चाहिँ नयाँ नयाँ जानकारीमूलक भिडियोहरू चाहिँ सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। Upper Hewa Khola hydropower company private limited company ऐन 2006 को दफा 5 को उपदफा 1 बमोजिम 13 मार्च 2012 मा चाहिँ स्थापना भएको कम्पनी हो। यस कम्पनीको मुख्य उद्देश्य चाहिँ नेपालमा विभिन्न आकारका जलविद्युत आयोजनाहरू उत्पादन गर्ने, सञ्चालन गर्ने र स्वामित्व लिने रहेको छ। जस अनुसार यस कम्पनीले सङ्खुवासभा जिल्लामा upper Hewa Khola small hydropower project सञ्चालन गर्दै आइरहेको छ, जसको इन्स्टलेसन क्यापेसिटी चाहिँ 8500 किलोवाट रहेको छ। सोही प्रोजेक्टलाई पूर्ण रूप दिन चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। यस हाइड्रोपावरको मुख्य कार्यालय चाहिँ काठमाडौँको अनामनगरमा रहेको छ। सामान्यतया 10 किता आइपिओ पाउन पनि मुस्किल भइरहेको अवस्थामा चाहिँ आयोजना प्रभावित जिल्लाको लागि मात्र यति धेरै सङ्ख्यामा आइपिओ आउनु निकै नै खुसीको कुरा हो। यस कम्पनीको आइपिओमा आवेदन दिने सबैले 100 देखि 150 किता चाहिँ सेयर पाउने कन्फर्म नै हुन्छ, जसबाट हामीले चाहिँ निकै नै राम्रो प्रफिट पनि कमाउन सक्छौँ। यो स्टकमा लगानी गर्ने सम्पूर्ण आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि चाहिँ एउटा सुनौलो अवसर हो। कसैले पनि आइपिओ भर्न नछुटाउनुहोला। तर यस आइपिओमा भने मेरो शेयरबाट चाहिँ आवेदन दिन मिल्दैन। आइपिओ कहाँ गएर भर्ने, 16 वर्षभन्दा कम उमेरकाले कसरी भर्ने, अन्य क्षेत्रबाट बसाइसरी आएकाले चाहिँ कसरी आवेदन दिने, विवाह गरी आएका महिलाको हकमा चाहिँ कसरी आइपिओ भर्ने, यदि हजुरहरू आयोजना प्रभावित जिल्लाको बासिन्दा भएर पनि देशका विभिन्न ठाउँमा छरिएर रहनु भएको छ भने चाहिँ कसरी आवेदन दिने लगायत यस कम्पनीको आइपिओको बारेमा चाहिँ थप कुराहरू पनि म चाहिँ डिटेल्समा जानकारी दिन गइराखेको छु। यस कम्पनीको आइपिओमा आवेदन दिने डेट चाहिँ कहिलेदेखि कहिलेसम्म छ, यस कम्पनीले कति रुपियाँ बराबरको चाहिँ कति किता आइपिओ जारी गर्दैछ, हामीले कति किताको लागि चाहिँ आवेदन दिनु उपयुक्त हुन्छ र भिडियोको लास्टमा चाहिँ यस आइपिओ सम्बन्धी चाहिँ एकदमै महत्त्वपूर्ण कुराको बारेमा पनि हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। सो भिडियो अन्तसम्म चाहिँ नछुटाइकन हेर्नुहोला। अप्पर हेवाखोला हाइड्रोपावर कम्पनी लिमिटेडले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले 5 करोड रुपियाँ बराबरको प्रति किता रु 100 रुपियाँ अङ्कित दरका 5 लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो, जुन सेयरमा चाहिँ आयोजना प्रभावित क्षेत्र अर्थात् सङ्खुवासभा जिल्लाका बासिन्दाहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले चाहिँ कम्पनीले केयर NPBBIS rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको भन्ने सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले चाहिँ प्रभु बैङ्कको खादबारी शाखा, ग्लोबल आइएमई बैङ्कको चैनपुर शाखा, सिद्धार्थ बैङ्कको खादबारी शाखा, प्राइम कमर्सियल बैङ्कको खादबारी तुमलिङटार सभापोखरी शाखा र नेपाल बङ्गलादेश बैङ्कको 5 खपन शाखा कार्यालयबाट आवेदन दिन सक्नुहुनेछ। र यसका साथै हजुरहरू आयोजना प्रभावित क्षेत्रको बासिन्दा भएर पनि देशका विभिन्न ठाउँमा छरिएर रहनुभएको छ भने चाहिँ हजुरहरूले चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासमा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट चाहिँ आवेदन दिन सक्नुहुनेछ। अर्थात् हजुरहरू चाहिँ जहाँ हुनुहुन्छ नि हजुरहरू चाहिँ आफू नजिकै रहेको चाहिँ ब्याङ्कमा गएर पनि यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा अप्लाई गर्ने डेट चाहिँ यही ज्येष्ठ 10 गतेदेखि ज्येष्ठ 24 गतेसम्म रहेको छ र यदि पुरै आइपिओ सब्सक्राइब नभएको खण्डमा भने असार 8 गतेसम्म चाहिँ यसको आइपिओ डेट थप गरिनेछ। हजुरहरूले चाहिँ 8 गतेसम्म चाहिँ डेट छँदैछ भनेर आइपिओ नभरिकन नबस्नुहोला। आजभोलिको दिनमा चाहिँ आइपिओ क्रेज यति छ कि यो आइपिओ पनि आइपिओ खोलेको 2-3 दिनमा नै पुरै सब्सक्राइब भइसक्नेछ। सो हजुरहरूले चाहिँ ज्येष्ठ 24 गतेभित्र यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिइसक्नुहोला। यस कम्पनीको आइपिओमा मेरो शेयरबाट आवेदन दिन नमिल्ने हुँदा हजुरहरूले चाहिँ बैङ्कमा नै गएर चाहिँ यस कम्पनीको आइपिओ भर्नुपर्ने हुन्छ। हजुरहरूले बैङ्कमा जाँदा चाहिँ आफ्नो डिमेट एकाउन्ट डिटेल्सको साथै केही थप डकुमेन्टहरू पनि लिएर जानुपर्ने हुन्छ, जसमा हजुरहरूले आफ्नो हालसालै खिचेको फोटो र नागरिकता पनि चाहिन्छ। डिमेट एकाउन्ट, पासपोर्ट साइजको फोटो र नागरिकता भयो भने चाहिँ हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ सजिलैसँग आवेदन दिन सक्नुहुन्छ। त्यस्तै गरेर यदि हजुरहरू चाहिँ अन्य जिल्लाबाट चाहिँ बसाइसराई गरी आउनुभएको छ भने चाहिँ यी माथिका सम्पूर्ण डकुमेन्टको साथमा चाहिँ हजुरहरूले चाहिँ बसाइसराई गरी आएको कागजात पनि लिएर जानुहोला। र यदि 16 वर्षभन्दा चाहिँ मुनिको हुनुहुन्छ अर्थात् आफ्ना छोरीको नाममा चाहिँ आइपिओ भर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ जन्म दर्ताको प्रमाणपत्र पनि लिएर जानुहोला। त्यस्तै गरेर विवाह गरी आउनुभएका महिलाको हकमा भने विवाह दर्ताको प्रमाणपत्रको प्रतिलिपि पनि लिएर जानुहोला। र आवेदन दिने बेलामा चाहिँ हजुरहरूले चाहिँ बैङ्कमा गएर चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ। हजुरहरूले त्यो फर्ममा चाहिँ आफ्नो डिमेट एकाउन्ट डिटेल्स लगायत आफूले चाहिँ कति किताको लागि आवेदन दिने हो त्यसको चाहिँ सम्पूर्ण विवरण चाहिँ खुलाउनु पर्ने हुन्छ। हतारको काम लतार हुनसक्छ, सो सबै कुरा चाहिँ डिटेल्समा बिस्तारै लेख्नुहोला, किनकि एउटा सानो मिस्टेक भयो भने पनि हजुरको फर्म चाहिँ रिजेक्ट हुन सक्दछ। सो फर्ममा चाहिँ सबै कुरा नबिगारिकन लेख्नुहोला।
यदि हजुरहरूले चाहिँ पहिला नै बैंकमा गएर चाहिँ आवेदन भर्दै आउनुभएको छ भने चाहिँ हजुरहरूको लागि चाहिँ त्यस्तो केही गाह्रो हुँदैन। तर यदि अनलाइन मेरो शेयरबाट चाहिँ आइपिओ भर्दै आउनुभएको थियो भने चाहिँ अलिकति गाह्रो हुनसक्छ। बिस्तारै सबै कुरा बुझेर फर्म फिल गर्नुहोला। बल्ल बल्ल यस्तो गोल्डन अपर्च्युनिटी आएको छ, कसैले पनि मिस नगर्नुहोला। अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ मिनिमम 10 कितादेखि लिएर अधिकतम 1 लाख कितासम्म आवेदन दिन सक्नुहुन्छ। हजुरहरूले आवेदन दिने बेलामा चाहिँ त्यही 200-300 कितासम्मको लागि मात्र आवेदन दिनुहोला। धेरै मात्रामा आवेदन भरेर मात्र पनि काम छैन, किनकि आइपिओ बाँडफाँड नहुन्जेलसम्म चाहिँ हजुरहरूको पैसा फेरि बैंकमा नै फ्रिज भएर बस्दछ। सो आइपिओ दिने बेलामा चाहिँ मिनिमम 200 कितादेखि लिएर म्याक्सिमम 500 कितासम्मको लागि मात्र आवेदन दिनुहोला। र भिडियोको सुरुमा चाहिँ मैले हजुरहरूलाई चाहिँ यस कम्पनीको आइपिओ सम्बन्धी चाहिँ एउटा महत्त्वपूर्ण कुरा भन्छु भनेको थिएँ। यस कम्पनीको आइपिओ चाहिँ हजुरहरूले चाहिँ 3 वर्षसम्म चाहिँ बेच्न पाउनु हुँदैन। सो हजुरहरूले चाहिँ 3 वर्षसम्म चाहिँ गरेको लगानी चाहिँ होल्ड नै भएर बस्दछ भन्ने हिसाबले चाहिँ लगानी गर्नुहोला। यदि हजुरहरू चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा हुनुहुन्छ भने चाहिँ यो लोकलको लागि खुलेको बेलामा नै आइपिओ भर्नुहोला, किनकि अरू बेलाको आइपिओमा चाहिँ हजुरहरूले फेरि 10 किता आइपिओ पाउनु पनि भाग्यकै भर पर्नुपर्ने हुन्छ। यस कम्पनीको आइपिओ चाहिँ हजुरहरूले चाहिँ 100 देखि 200 कितासम्म चाहिँ पाउन सक्नुहुन्छ। सबैलाई अल the best भन्न चाहन्छु। आइपिओ भर्ने बेलामा चाहिँ आफ्नो नागरिकता, फोटो र डिम्याट एकाउन्ट डिटेल्स सबै लिएर जानुहोला। बैंकमा गएर चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ, डिटेल्समा फर्म भर्नुहोला। फेरि पनि सबैलाई गुड लक भन्न चाहन्छु। हस्त साथीहरू, आजको लागि यति नै। नेक्स्ट भिडियो सेयर मार्केटको बारेमा चाहिँ अन्य यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियोमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।